संसार सिसा फुटे जस्तै मेरो कर्म फुट्यो सर। उहाँ यी तिनवटा बच्चा, उहाँको नाबालक यी बच्चा त उहाँको रगत त हो नि सर हैन। कुहिएको अब तरकारी साग सर अब खान नपाएपछि जसरी पनि त खानु बाँच्नु पर्यो हैन। अनि फाँटतिर गएर अर्काले अब कुहिएको सडेको सागहरू भने नि मुलाहरू भने नि जे जे हुन्छ फाँटतिर गएर चाहिँ यसो आफैले खोजेर लिएर खाने गरेको थिएँ। अब चाहन्थेँ सर, अब त्यो ठाउँमा हामी जस्तो गरिब मान्छे कसरी पुग्न सकिन्थ्यो होला र सर।
कसरी?
हे पुरानै गाउँ बल्झिया फेरि नि, बल्झिया फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
NVS Media Prali।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला मुलपानीमा आएका छौँ। मुलपानीमा रहनुभएकी एकजना दिदीको भिडियो हामीले केही दिन यता प्रसारण गरिरहेका छौँ। दिदी निकै ठुलो समस्यामा परिरहेको र उहाँलाई धेरै ठुलो पीडा परेको कुरा उहाँले हामीमा सेयर गरिरहनु भएको छ। साथसाथै आफ्नो श्रीमानबाट पीडामा रहेर चाहिँ उहाँले आफूले न्याय पाऊँ भनेर यति बेला आवाज पनि उठाइरहनु भएको छ। उहाँलाई आफूलाई दैनिक गुजारा गर्न साथसाथै आफ्नो छोरीको उपचार खर्च नभएर उहाँ ठुलो पीडामा पर्नुभएको कुरा उहाँले हामीलाई सुनाउँदै आउनुभएको छ। सँगसँगै आजको विशेष प्रस्तुति अलिकति राम्रो पनि छ, यस अर्थमा कि उहाँमा एउटा ठुलो प्रतिभा पनि रहेछ। जो दिदी यहाँ हुनुहुन्छ मिठो स्वरकी धनी हुनुहुँदो रहेछ, उहाँले मिठो गीत पनि गाउनुहुँदो रहेछ। उहाँसँग केही कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्छौँ। दिदी यहाँलाई स्वागत छ।
हेलो नमस्कार हजुरहरू सबैलाई।
के छ तपाईँको नयाँ नौलो खबर?
एकदमै ठिकै छ भन्नु पर्यो सर।
हजुर, हामीले दर्शकमाझ तपाईँको भिडियोहरू हालेका थियौँ, दर्शकहरूले फोन कतिको गर्दै हुनुहुन्छ?
गरिरहनु भएको छ, अब बाहिरबाट विदेशबाट नि गरिरहनु भएको छ, नेपालबाट नि गरिरहनु भएको छ सहयोगको लागिले। अब तपाईँको आफ्नो खाता खोल्नुहोस्, हामी खातामा हालिदिन्छौँ भनेर भन्नुभएको छ।
हजुर, खाता खोल्नुहोस् अनि त्यसपछि भन्नुभएको छ है।
हजुर हजुर, कसरी पठाउने तपाईँलाई पैसा, हामी सकेको सहयोग हामी गर्छौँ भनेर भन्नुभएको छ सबैले।
ए हजुर, भनेपछि खाता खोल्ने अवस्था चाहिँ अहिले नागरिकता नभएकोले गर्दाखेरि छैन भन्नुहुन्छ।
हजुर, अब छैन सर, नागरिकता चाहिँ अब मेरो यस्तो बुढोले चाहिँ अब सबै ओरिजिनल जति त सबै नै अब त्यो आर्मी छाउनी हस्पिटलको कार्ड बनाइदिन्छु भनेर चाहिँ बेपत्ता बनाइदिनु भयो हैन। अब प्रतिलिपि अब बाट निकाल्नु पर्ने छ, अब फोटोकपीहरू, अब नानीको जन्म दर्ताहरू चाहिँ उहाँ गाउँमा अस्ति लकडाउनमा उहीँ राखेकै उहीँ लिएरै गयो, उहीँ बिर्सेर छोडेर आएछौँ। अब पठाउँदै हुनुहुन्छ घरबाट, अब त्योबाट फोटोकपीबाट नि बन्यो भनेदेखि चाहिँ अब खाता खोल्ने उसमा छौँ सर।
हजुर दिदी, अघि तपाईँले हामीलाई यहाँ बसिरहँदाखेरि एउटा दुःख गुनासो सुनाउनु भयो होइन, जस्तै अब यो लकडाउनको अवस्था छ, काम पनि गर्न नपाउँदाखेरि हामीले कसले कहाँ के फ्याल्छ त्यस्तो पनि टिपेर खानुपर्ने अवस्था आइसकेको छ भन्नुभयो होइन।
हजुर
यो भनिरहँदाखेरि त्यो पीडा तपाईँलाई कसरी पर्न गयो, तपाईँले केसम्म गर्नुभयो लकडाउनमा, यसको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुर, अब एकदमै यो लकडाउनभित्रमा चाहिँ अब काम अलिअलि भने नि जागिर नभए नि अब मैले अब जे पाउँछु अब यो घरको काम हाउजिनमा घरको कामहरू गरेर नि बिहान बेलुका छाक त टाढिराखेकी थिएँ। अनि एक्कासी यो कोरोनाले गर्दाखेरि लकडाउन भयो। लकडाउनभित्रमा चाहिँ अब सबै थोक कि बिहान कमाएर बेलुका खानुपर्ने अवस्थाको मान्छे कामसाम सबै रोकिसकेपछि मैले चाहिँ अब यहाँ वरपर ओल्लो पल्लो घरबाट नि सबैबाट चाहिँ कोहीले चामल किनेर खाऊ भनेर, कोहीले तरकारी, कोहीले नुन तेल गरेर नि अलिअलि ल्याइदिनु भयो। त्यसमा अब मैले चाहिँ अब ग्यास सिद्धिएको थियो। अनि ग्यास सिद्धिसकेपछि अब यही माथि यो माथि बाँसझाङमा गएर चाहिँ दाउरा 2-3 भारी जति दाउरा खोजेर लिएर आएर माटोको त्यो सिमेन्टको कराईमा चुलो बनाएर एक महिनासम्म चाहिँ अब गेटबाट बाहिर निक्लिन नमिल्ने यो लकडाउनभित्र, त्यसमध्येबाट चाहिँ चुलो बनाएर खाना पकाएर खायौँ। अब त्यसमा अब तरकारीहरू केही नुनहरू न अब त्यस्तै किन्ने पैसा सधैँ अर्काले गरेको त अब पुगेन। अब तरकारीहरू केही खान नपाउँदाखेरि मैले कुनै बेलामा त चामल त्यही चामल पिनेर ज्वानो डढाएर सोलरसँग नि भात खाएँ। त्यहाँबाट चाहिँ अब बाहिर निक्ल्यौँ भने पुलिसले अब जसरी नै अब चाहिँ एकदमै टाइट गरिरहनु भएको थियो। त्यस भएर चाहिँ म फाँटमा पुलिसहरू नहिँडेको बेला मौका यसो पारेर भित्री बाटोबाट चाहिँ फाँटमा कुहिएको अब तरकारी साग सर अब खान नपाएपछि जसरी पनि त खानु बाँच्नु पर्यो होइन। अनि फाँटतिर गएर अर्काले अब कुहिएको सडेको सागहरू भने नि, मुलाहरू भने नि, जे जे हुन्छ फाँटतिर गएर चाहिँ यसो आफैले खोजेर लिएर खाने गरेको थिएँ। अब एकदमै गाह्रो भएर चाहिँ एक महिना दुःख काटीमा आगोमा पकाएर खाएर ग्यास नभएर पानी बिरामी भएर तातो पानी तताएर खान नै नसक्ने अवस्था भएर चाहिँ मध्यरातमा नानी बिरामी भएर पानी तातो पानी खानुपर्ने भयो भने नि राति 10 बजे नै तल ओर्लेर चाहिँ आगोमा पकाएर खानु पर्थ्यो। त्यस्तो गाह्रो भएर चाहिँ एक महिना चाहिँ यहाँ दुःख खटेर बस्यौँ। त्यस पछाडि चाहिँ यो वैशाख 11 गते नगरपालिकाको गाडी खुलेपछि हामी रामेछाप वाइँ माइतमा गएर बसेर चाहिँ अस्ति भर्खर अब भोलि एक हप्ता हुँदैछ हामी आयौँ। अहिले पनि अब आउने बित्तिकै पनि पैसो केही थिएन। यहाँबाट एकजना दिदीले चाहिँ 5,000 पैसा पठाएर चाहिँ अब यहाँ घर यो आफू बसिरहेको घर बेचिसक्यौँ, अब कोठा खाली गरिदिउँ भनेर घरबेटीले भन्नुभएर अनि त्यहाँबाट चाहिँ हामी यही कोठा सर्नको लागि आएका थियौँ। अनि हाम्रो दुःख पीडा बुझेर एकजना हाम्रो यहाँ चाबेलमा सागर थापा भन्ने सर मैले योभन्दा 10 वर्ष अगाडि चिनेको थिएँ। अनि चिन्दाखेरि अनि मैले यहाँबाट घरबाट आएको भोलिपल्ट उहाँ रुँदै उहाँ पुगेँ। अनि बहिनी अब तपाईँको लागि हामीले के गर्न सक्छौँ, अब तपाईँको सबै हामीले दुःख बुझेका छौँ, हामीले लकडाउनमा यस्तै दुःख सुख काटेर बसियो, अब जसरी पनि अब तपाईँ धेरै पीडित हुनुभयो, मेनभन्दा छोरीको रोग फाल्नु पर्यो, रोग चाहिँ उगार्नको लागि हामीले नि अब अलिअलि सहयोग त गर्छौँ, अब त्यत्रो पैसा जुटाउन अब हामीलाई नि अहिले लकडाउनले गर्दा गाह्रो छ, बरु मिडियामै जाउँ एकचोटि तपाईँको कुरा राखौँ भनेर चाहिँ सरले त्यो ठाउँसम्म पुर्याउनु भयो। र अहिले अब यो हाम्रो दुःखको अब यो न्युजहरू सबै सुनेर चाहिँ सबै देश विदेशमा नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी अब बुवा आमाहरू सबैले चाहिँ हाम्रो दुःख पीडा बुझेर अलिअलि सहयोग चाहिँ गरिदिन लाग्नुभएको छ। अहिले खाता नम्बर माग्नुहुन्छ, अब त्यो केही छैन, अब खाता खोल्न पाएदेखि अब अलिअलि भने सहयोग जुट्थ्यो कि जुटेर चाहिँ छोरीको अपरेसन चाहिँ सबभन्दा फर्स्टमा गर्न पाए हुन्थ्यो भन्ने चाहन्छु सर।
हजुर, छोरीको अपरेसन गर्नुपर्ने छ, तपाईँलाई गाह्रो छ भनिरहनु भएको छ होइन?
हजुर।
श्रीमानले छोरीहरू जन्माउनु भयो, तपाईँलाई छोडेर जानुभयो भनिरहँदाखेरि यति बेला उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला, उहाँलाई चाहिँ तपाईँलाई के भन्न मन लाग्छ? यस्तो अवस्थामा तपाईँ पुग्नु भएको छ, जिम्मेवारी त सायद दुवैजनाको नै त हो नि होइन र? के भन्नुहुन्छ यो अवस्थालाई?
अब सर यत्रो अब जिम्मेवारी हो नि सर, उहाँले बुझ्नु भएन, तिनवटा छोरी नै छोरी भनेर घृणा गरेर चाहिँ हेला गरेर छोडेर हिँड्नुभयो। अब जसरी पनि अस्ति अब यत्रो वर्ष 10 वर्ष बेपत्ता हुनुभयो र नानीले कहाँ कहाँ फेसबुकबाट को कोबाट अब नानुको ड्याडीका आफ्ना आफन्तबाट कताबाट नम्बर पाएर चाहिँ योभन्दा एक वर्ष अगाडि हामीले कल गर्दा त्यस्तो ज्यान मार्ने धम्की दिनुभयो। त्यस पछाडि चाहिँ अब हामीले धम्की दिएपछि यो नम्बरमा पटक पटक अब फोन नगर भनेर अफ गर्नुभयो। त्यहाँबाट चाहिँ हाम्रो नम्बर कहीँ कतैबाट उहाँले यो सिम धेरै 5-6 महिनै चलाउनु भएन होला। हामीले कहाँ कहाँबाट चाहिँ अरू अरू नयाँ नम्बरबाट अरू अरूको नम्बरबाट फोन गर्दा नि उहाँको फोन लागिरहेको थिएन। अब अस्ति 81 चाहिँ त्यही उसले ब्लक लिस्टमा राखेको नम्बर चाहिँ अब हजुर मिडिया सरहरूले चाहिँ हजुरहरूको नम्बरबाट ट्राई गर्दा सर लाग्यो, उहाँ अब जिउँदै रहेछ नेपालमै रहेछ भन्ने कुरा नि अब थाहा पाइयो। अब उहाँको भनाइअनुसार एकदमै फटा मान्छे हो सर उहाँ, एक नम्बरको मेरो जिन्दगी लथालिङ्गे, मेरो जिन्दगी यो धरतीमा मर्नु न बाँच्नुको अवस्था उहाँले पार्नुभयो। उहाँले छोडेर गए पनि मेरो लागि त उहाँले गर्न सक्नु भएन। उहाँ यी तिनवटा बच्चा उहाँको नाबालक यी बच्चा त उहाँको रगत त हो नि सर होइन, उहाँको रगत हो। मेरो लागि नभए यो बच्चाको लागि उहाँले अलिअलि हेल्प गर्नुहुन्छ। महिनामा 40,000 कमाउनु सक्नुहुन्थ्यो भने 10,000 कमाउनुहुन्थ्यो। उहाँ बिल्डिङको ठेकदार हुनुहुन्छ सर होइन, हुनुहुन्छ। अब सबै सुनिरहेको छु मैले, उहाँलाई देख्न भेट्न उहाँ बेपत्ता भएन खबर, अब उहाँलाई भेट्न सकिरहेको छैन। कुन उसका आफ्ना आफन्तहरूले नि मलाई नम्बर जति मैले रोएर भने नि कसैले मलाई कन्ट्याक्ट नम्बर बसेको लोकेसन बताएनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब बल्ल कन्ट्याक्टमा अब आउनुभयो। हाम्रो यो न्युज सुनेर चाहिँ उहाँ एकदमै डराएर चाहिँ एकदम राम्रो बोल्नुपर्छ, म हेर्छु गर्छु भने जस्तो हजुरहरूलाई सबैलाई त्यस्तो राम्रो बन्न खोज्नुभयो। उसले बोले अनुसार चाहिँ म उहाँलाई अहिले खोतलास गरेर उगार्नुभन्दा नि मेन उहाँले बोलेको कुरा चाहिँ मैले उहाँ नगरपालिकामा चाहिँ मैले निवेदन हालेको छु, उजुरी हालेको छु। नगरपालिकामा गएर उहाँले मलाई अब कि पालन पोषण र मानव सामल भएर दुवै परिवार नल्याउने ल्याए पनि सल्लाहमा सहमतिमा आउनु भने हेर्नु पाल्नु पर्यो कि भनेदेखि मैले पाउने अधिकार चाहिँ उहाँले दिनु पर्यो। त्यही अनुसारले म न्यायकै लागिले म अब कानुनको ढोका ढकढकाउन पुगेँ। म 10 वर्षसम्म उहाँको आश गरेर बसेँ। अब मेरो कुनै केही उपाय नलागेपछि मैले यो लकडाउनभित्रमा गएर चाहिँ मैले उजुरी हालेर उहाँको खोतलास गरिपाउँ भनेर एउटा निवेदन हालेको छु। उहाँले बोले अनुसार पुऱ्याउनु भयो भने ठिकै छ, उहाँलाई म केही नराम्रो गर्न चाहन्न होइन। मेन अब हजुरहरूले सबैबाट चाहिँ मेरो दुःख पोखेअनुसार यति नानीको उपचार गरेर चाहिँ नानी बचाएर चाहिँ अब जसरी मैले यो कानुनमा गएर कानुन खोजेर मैले न्यायको बारेमा खोजेर चाहिँ उहाँले अस्ति बोले जस्तै गरेर चाहिँ मैले आउने पाउने सबै दिनुभयो भने त्यसमै धन्यवाद, म खुसी हुन्छु।
हजुर
अब उहाँसँग चाहिँ म सँगै बस्न सक्दिनँ होइन, म बरु उहाँले छुट्टैबाट उहाँले बच्चाहरूको लागि हेर्न सक्नुहुन्छ, उहाँसँग म बस्दिनँ। उहाँले त मैले अब सबै यो ज्यान मार्ने धम्की दिएको के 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 कुरा सुनेर मेरो ज्यानको धेरै दाबी गरिरहनु भएको होला, त्यसमा मैले सुरक्षा पाऊँ, अब त्यही भन्न चाहन्छु।
हजुर, दर्शकबिन, हामी उहाँसँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ। उहाँले भनिरहँदाखेरि उहाँले आफू न्यायको लागि आवाज उठाउनको लागि मिडियामा आए भन्दै हुनुहुन्छ। साथसाथै उहाँले चाहिँ हामीलाई केही कुराहरू अघि सुनाउनु भयो। आफ्नो घरमा भएका सामानहरू पनि सबै बेचेर, जस्तै दुईवटा ग्यासको सिलिन्डर हुँदा एउटा ग्यासको सिलिन्डर बेचेर, साथसाथै आफ्नो घरमा भएका भाँडाकुँडाहरू लगायतका अन्य सामग्री बेचेर आफ्नो जीविका पार्जन गरिरहनु भएको कुराहरू उहाँले सुनाउँदाखेरि हामीलाई एकदमै दुःख लागेको छ। तपाईँ दर्शकले यति बेला हेर्दै हुनुहुन्छ भने हाम्रै मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ, उहाँलाई गएर सहयोग गरिदिनु होला, भिडियो बनाइदिनु होला भन्न चाहनुहुन्छ भने पनि सक्नुहुन्छ। साथसाथै उहाँकै सम्पर्क नम्बर पनि हामी दिनेछौँ, त्यसमा पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। दिदी, अब हामी अर्कै कुरातिर थोरै मोडियौँ होइन। तपाईँको मिठो स्वर छ भन्ने कुरा हामीले थाहा पायौँ, मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर।
अघि हामी एकछिन बस्दा गीत गाउनु भएको थियो, मिठो गीत गाइदिनु न।
हे पुरानै गाउँ बल्झिया फेरि नि, बल्झिया फेरि नि, देख्छु तिमीलाई निदाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। वनको चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
मिठो गीत गाउनुभएको छ। तपाईँलाई अब यस्तो मिठो गीत सुनेर चाहिँ होइन, कसैले यो दिदीले त कति राम्रो गीत गाउनुहुँदो रहेछ, म यो दिदीलाई अफर गर्छु गीत गाउनको लागि भनेर भन्नुभयो भने तपाईँ गाउन चाहनुहुन्छ?
हजुर। होइन, अब गाउन अब चाहन्थेँ सर, अब त्यो ठाउँमा हामी जस्तो गरिब मान्छे कसरी पुग्न सकिन्थ्यो होला र सर।
कसैले अफर गर्नुभयो भने?
गाउन त डर गाउन त मलाई एकदमै मेरो इच्छा चाहिँ गायक बन्न सक्छु भन्ने सानोमा लाग्थ्यो। सानो बेलामा चाहिँ म ठुलो भएर चाहिँ म त गायक बन्छु भन्ने लाग्थ्यो। अब अहिले त त्यो ठाउँमा यो संसार यस्तो मेरो भाग्य यस्तो अभागी भयो, यस्तो संसार सिसा फुटे जस्तै मेरो कर्म फुट्यो सर। अब मैले बिहान सानोमा सोचेको सपना के पुरा हुन सक्ला र भयो नि, यस्तै हो सर। अब होइन उही
हजुर, पक्कै पनि तपाईँको आवाज धेरै मिठो छ होइन। यति बेला चाहिँ कोही जसले चाहिँ गीतहरू निर्माण गर्नुहुन्छ उहाँले तपाईँलाई अफर अवश्य दिनुहुनेछ। हामी उहाँहरूसँग यो पहल पनि गर्नेछौँ। तपाईँको आवाजलाई कदर गर्दै तपाईँको मिठो आवाजमा गीत पनि हामीले चाँडो सुन्न पाऊँ, हामी तपाईँलाई शुभकामना दिन्छौँ है त।
धन्यवाद। अब राम्रो गीत त खासै गाउन आउँदैन सर, अलिअलि त गाउन अलिअलि स्वर त पहिला त आउँथ्यो, अहिले अब त्यति स्वर त पुग्दैन भयो भने गाउन चाहिँ एकदमै इच्छा लाग्छ।
हजुर, अब अन्तिममा अर्को एउटा मिठो गीत गाइदिनु न, अनि त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर। हे मलाई मात्रै बनायो दोषी, आगो पनि बल्दैन नठोसी, बनकी चरी, हे बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
आदरणीय दर्शकबिन, हामी यति बेला उहाँको यो भिडियो प्रस्तुत गरिरहँदाखेरि धेरै दुःख पनि लागेको छ, उहाँ पीडामा छु भनिरहनु भएको छ। साथसाथै उहाँको मिठो आवाज रहेको छ। तपाईँले पनि उहाँलाई केही अवसर दिन चाहनुहुन्छ भने अवसर दिन पनि सक्नुहुन्छ। साथसाथमा उहाँलाई चाहिँ आफ्नो छोरी निकै पीडामा हुनुहुन्छ, अपरेसन गर्नलाई आर्थिक सहायता चाहिन्छ भनिरहनु भएको छ। सँगसँगै आफ्नो दैनिकी गुजारा गर्नको लागि पनि उहाँलाई आर्थिक सहायताको खाँचो छ। तपाईँले सहयोग गर्न चाहनुभयो भने सहयोग गर्न सक्नुहुन्छ। तपाईँलाई नम्बर याद छ? तपाईँलाई फोन गरेर कसैले सहयोग गर्न चाहनुभयो भने
कसको नम्बर हो सर? आफ्नै नम्बर?
तपाईँहरूको हजुर
मेरो छोरीको नम्बर त थाहा छ, याद छ।
छोरीको भन्नुहोस् त।
98 40 45 59 84, 40 45 59 84।
98 40 45। हजुर, आदरणीय दर्शकवृन्द, तपाईँले यो नम्बरमा सम्पर्क गरेर उहाँलाई चाहेको अथवा उहाँलाई अप्ठ्यारो परेको अवस्थामा तपाईँले आफूले मनमा लागेको कुराहरू कति सहयोग गर्न सक्छु भन्ने लाग्छ, यो नम्बरमा उहाँलाई फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो जुन मिडिया हेर्दै हुनुहुन्छ यति बेला हामी धेरैवटा मिडियामा छौँ र यही मिडियाको नम्बर पनि हामी स्क्रिनमा दिनेछौँ। यो नम्बरमा तपाईँले कल गरेर उहाँलाई सहयोग पठाउन चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ। हवस् त दिदी, अमूल्य समय दिनुभएको छ, धेरै धन्यवाद छ।
हजुरहरूलाई नै धेरै धेरै धन्यवाद। नमस्कार हजुरहरू सबैलाई।